माया गरोस्। बिटु भाइले, बिटु भाइकोबाट चाहिँ के अरे 24 आवर कलमा बसोस् भन्ने खोजेको कि कस्तो हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। जस्ट अब बिहान, दिउँसो होइन, बेलुका फ्री भएको टाइममा उसले मलाई कल गरोस् होइन। मेरो कल गरेको बेला मैले पनि त दिनभरि कलमै बस्नको लागि त मेरो पनि त काम हुन्छ नि त, मैले पनि त सक्दैन। अनि जस्ट फ्री भएको टाइममा गरेको कलहरू रिसिभ गरोस्।
ए अँ।
कहाँ बिजी देखाएको, अबे कतिचोटि कल हाल्यो बिजी देखाउँछ।
बिटु भाइसँग दुई दुईवटा मोबाइल छ होइन?
दिउँसो पनि म मेरो बाबाको औषधि तिनवटा छ,
बिटु
यस्तो मेरो
तिनवटा।
भाइको दुई दुईवटा मोबाइल छ, तिनवटा मोबाइल रहेछ। यहाँ सुन्नु बिटु भाइ, यदि बिटु भाइ साँच्चीकै माया गर्ने हो, पछि गएर बिहे गर्ने हो भने टाइम 10-15 मिनट त निस्किन्छै निस्किन्छ। त्यही पनि तिन तिनवटा मोबाइल छ, यता कल उठाउने, हे बेबी बुढी के भन्ने होइन, म बिजी छु कलमै बस्नु भनेर पनि राख्न सक्छ। तिन तिनवटा मोबाइल छ अरे। अनि यदि बिटु भाइ बिहे गर्ने सिरियसली हो, साँच्चै माया गर्छ भने यति टाइम चाहिँ निकाल्नै पर्छ। माया छैन अब त्यही टाइम पासको लागि भने वास्तै नगर्नु।
टाइम पास होइन, टाइम पास होइन। अब म त
होइन, यसले टाइम पासको लागि युज गर्नलाई कि म मात्रै
टाइम पास होइन भने बिटु भाइले पनि
होइन किङ सर, अब भेटेको केही दिन भएको छैन, भेटेको केही दिन भएको छैन, अहिले नै अनि बिहे गर्ने कुरा भएन नि त।
अँ अँ ओ बिट्टु बिट्टु, टाइम पासको लागि कि म मात्रै थिएँ तेरो लागि मै भेटेको थिएँ टाइम पासको लागि।
अहिले त्यस्तो
होइन होइन,
अँ
होइन,
टाइम पास होइन, फेरि टाइम पास होइन के, टाइम पास होइन। मैले भन्नु खोजेको चाहिँ बिट्टु भाइ यदि साँचो माया गर्नुहुन्छ भने होइन, अबदेखि तिन तिनवटा मोबाइल छ, कल आउँदा रिसिभ गरिदिनु, हाई हेलो भनिदिनु होइन, के छ बिजी छु भनिदिने।
होइन, मैले रिसिभ गर्छ, मैले रिसिभ गर्छ नगर्ने होइन, मैले रिसिभ गरेर हुन्छ। कहिले गु गरेको म बेलामा पर्छ, कहिले मुत मुतिरहेको बेलामा पर्छ, कहिले तरकारी अनि बाइक भनेको नि त, त्यही त मान्दैन त।
होइन भन्न सकिन्छ नि त त्यतिखेर।
कहिले त तरकारी किन्ने बेलामा बाइकमा पर्छ, मैले ब्लुटुथ स्पिकर, मैले ब्लुटुथ बोकेको हुँदैन, कहिले म यता होइन खाना खाने बेलामा पर्छ, अनि हात धोएर उता मोबाइल उठाउन खोज्छु प्ल्याट्टै काटिन्छ।
Welcome है भर्सी
त्यसरी त भएन नि त। अब म त कहिले कहिले त अनि आफ्नो काम पनि बिजी हुन्छ, कहिले एडिटिङ गरेर हुन्छ, मोबाइल उता साइलेन्टमा भइरहेको हुन्छ, अनि यत्तिको रिसाएर भएन त। अनि अस्ति ल अब उसलाई 1 किलो जेरी ल्याइदिएन भनेर कति रिसाउँछ। अब 1 किलो जेरी ल्याएन भनेर यहाँबाट बौद्धमा लानुपर्छ, बालाजुदेखि बौद्धमा लानुपर्छ, 1 किलो जेरी ल्याएर यति साह्रो पनि मलाई नगर्नु न हौ।
आमा टाढा। अब यस्तो हो, के अरे बुहारी नानीले पनि बुझ्नु पर्ने हुन्छ कल किन उठाएन। अब ब्याक कल चाहिँ गर्नुपर्छ बिट्टो भाइले होइन, ब्याक कल चाहिँ गर्नुपर्छ।
होइन, मैले होइन
अब कल उठाएन भन्दैमा त्यो सानो
गर्दैन, गर्दैन, गर्दैन।
कल ब्याक गरेको, कल ब्याक गरेको फेरि उसको फेरि
यति यति सानो सानो कुरामा झगडा गऱ्यो भने पछि त योभन्दा ठुलो के अनि बिहा गरेर डिभोर्स हान्ने कि दुई तिन।
अनि यसले बेहोरा नै त्यस्तै देखाउँछ त, बेहोरा नै त्यस्तै देखाउँछ त म के गर्नु?
यस्तो के मैले हेर्नु किङ दादा, मैले
अब मायामा एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
त्यो पनि होइन, त्यो पनि पर्सनलमा जेसुकै गरे होस् क्या, मेरो अगाडि किन देखाउनु, मेरो अगाडि किन देखाउनु? अनि लाइभमा जोइन गरी गरी यसको रानीहरूलाई देखाउँछ यहाँ।
होइन बहिनी त अघिको त मित बहिनी थियो के, त्यस्तो नभन्नु न, मित बहिनीले त्यस्तो नभन्नु के, मित बहिनी हुनुहुन्थ्यो। अनि मित बहिनीसँग कुरा गर्न नमिल्नु त किङ सर, ल भन्नु त, कसैले जोड्न आउँछ भने ओहो अनि मैले कुरा गर्न मिल्दैन ल भन्नु त किङ सर।
ल है, गरे गर, जेसुकै गर्ने।
कति यार होइन, अब यसरी होइन, अब त्यसरी हेर अर्को कुरो कमेन्टको कुरा नगर्नु, कसैले कमेन्ट गर्छ भने कमेन्टको कुरै गर्दै नगर्नु, कमेन्ट गर्दै नगर्नु। हेर यदि तिमीले त्यस्तै भयो भने त म त फेरि थाइल्यान्डमा गएर फेरि म त चट्टै कैँचीले काटिदिन्छु, मलाई रिस नउठाऊ है। मलाई त यसले गर्दाखेरि धेरै दुःख पायो, म कहिले कहिले मलाई झोक चल्छ माकुरी, उता गएर फेरि म त के भयो
ल अब के अरे बुहारी नानी र भाइ एकअर्काको होइन अब कुराहरू बुझ्नुपर्छ है, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ।
किङ दादा, किङ दादा हेर्नु किङ दादा, यदि मलाई यसरी नै टर्चर भयो भने त म त 10-12 लाख खर्च गरेर म त थाइल्यान्ड गएर काटिदिन्छु, फेरि उसलाई नै खाँचो हुन्छ पछि फेरि।
हजुर हजुर।
म त रिस उठ्यो हौ मलाई,
ए
बाबु,
म फेरि मेलबाट
होइन हो, मायामा सानोतिनो झगडा हुन्छ।
बाबु तल सटर तानेर जा।
यो भनेको नि के अरे बिटु भाइ, यो भनेको नि छोरी मान्छेले माया गरेपछि मेरो मात्र होस् भन्छ के, अनि आफ्नो मान्छे भनेपछि अरू कोहीसँग बोलेको देख्न सक्दैन, ज्यालेस हुन्छै हुन्छ।
म त फेरि
अनि आफ्नो आफूले माया गरेपछि साँचो माया गर्ने मान्छे भएपछि मलाई टाइम दियोस्, मलाई केयर गरोस् भन्छ।
कसैसँग कुरा गरेको छैन।
छोरी मान्छेकै नेचरै यस्तो हो के।
मैले कसैसँग
छोरी मान्छेको नेचरै यस्तै हो के।
मैले
त्यो 24 आवर म त अब टाइम दिएपछि 24 आवर दिन्छु होइन।
यस्तो नि गर्लफ्रेन्ड भयो भन्दैमा
र बिटु भाइहरूको त्यस्तो रहेन, अब फ्री टाइममा यसरी कल गर्दा उठाइदिनु के।
अब यस्तो अब गर्लफ्रेन्ड भयो 24 घन्टा उठाउनुपर्छ त भनेर, 24 घन्टा उठाउनुपर्छ भनेर
कि अब देखेन साइलेन्टमा थियो भने मिस कल होइन हो। बुहारी नानीले पनि 24 आवर भनेको छैन के, फ्री भएको बेला कल गर्दा उठाइदिनु भनिरहेछ होइन। अब साइलेन्टमा थियो थाहा पाएन भने कल गरिदिनु क्या, ब्याक कल।
होइन, ऊ फ्री भएको बेलामा
अनि रिलेसनसिपमा बसेपछि टिकटक भनेको एउटा टाइम पास हो, एउटा हाँसी मजाक हो। आफ्नो मान्छे भनेपछि टिकटक भन्दा इम्पोर्टेन्ट चाहिँ आफ्नो मान्छेलाई ठान्नुपर्छ है बिट्टु भाइ, दुवैजनाले। टिकटक भनेको एउटा इन्टरटेनमेन्ट रमाइलोको लागि हो, तर आफ्नो मान्छे भनेको चाहिँ फरेभरको लागि हो। त्यो भएर टिकटक भन्दा इम्पोर्टेन्ट चाहिँ आफ्नो मान्छेलाई सोच्नुपर्छ। त्यो भएपछि चाहिँ रिलेसनसिप स्ट्रङ हुन्छ।
मैले नै भनेको त, मैले मायालाई होइन, कसको गीत गाउँदैछ, कसको गीत बज्दैछ? अब त्यस्तो होइन, त्यस्तो नसोच्नु। अब ठिक छ नि त, तिमीलाई मेरो विश्वास लाग्दैन भनौँ, एक हप्ता पनि पोखरा घुम्न जाउँ न त, खाने बस्ने रमाइलो जिङ्गलालो उलालो गर्ने पनि भनेको, त्यो पनि मान्दैन, झन् माया प्रीति बस्छ
ए त्यो त ओ बिटु भाइ, एकैचोटि यस्तो प्रस्ताव राख्दा को केटीले मान्छ के?
कहाँ विश्वास छ तँसँग मात्र मलाई सोचिस्।
ओ बिटु भाइ यहाँ सुन, म यस्तो कुरा गर्यो भने चाहिँ के भन्छु भने एकैचोटि कोही लेडिसले होइन बिहा गरे
देख्नुभयो यसले गरेको माया यही हो, यसले गरेको माया यही हो।
होइन होइन, बिटु भाइले माया गर्छ होइन, बिटु भाइले माया गर्छ कि मैले यहाँ उसलाई सम्झाउनु पर्छ कि बिटु भाइ यस्तो यस्तो पब्लिकमा भन्ने कुरो पनि होइन होइन।
होइन।
अनि घुम्ने जाने भएपछि त माया भएपछि त त्यो कुरो बिस्तारै भइहाल्छ। त्यो आत्तिने अब त्यो भएन यो गरेन भनेर त्यस्तो माया गर्दैन नसोच्नु। माया भनेको एउटा भित्र मनदेखि भएपछि होइन, त्यो शारीरिक फिजिकल भनेको त पछि बिस्तारै भइहाल्छ त्यो।
होइन, मैले त्यो पनि भनेको होइन नि त, मैले त्यो पनि भनेको होइन। अब कस्तो हुन्छ भने
जिङ्गला र उल्लला भनेको त मैले बुझ्छु क्या, त्यो के भने जिङ्गला। बिटु भाइ अहिले नै यति छिटै हतार गरेर भएको माया पनि टुक्रिन्छ, सम्बन्ध सकिन्छ।
को कराएको उताबाट?
अनि त्यो भएर बिटु भाइ अब
भाउजू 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 मैजाङ भाउजू भाउजू
त्यहाँ आइपुगेछ
भाउजू हेर्नु न होइन, अब
छोटा डन।
हाम्रो हेप्पीले कुरै नै बुझिदिनु हुन्न कि होइन। मैले कति उसले माया गर्छु होइन, उसले अर्काको कमेन्टको भरमा मलाई गाली गर्नुहुन्छ त मैजाङ भाउजू, ल भन्नु त भाउजू।
यस्तो हो अब के अरे बुहारी नानी पनि
आउँछ भने बिहे गरेर लैजा न, किन पोखरा जाने, किन होटल जाने कुरा गर्छ सन्डा कुकुर खाट।
अहिले नै बिहे गर्ने, बिहे गरेपछि पहिला बुझ्नु पर्यो, हिँड्नु पर्यो, कस्तो कस्तो हरेक कुरो बुझ्नु पर्यो। अहिले नै बिहे गर्ने कति आतुरी बिहे गर्नलाई, अझै 2-4 वर्ष यसो हिँडौँ गरौँ, इन्जोय गरौँ।
होइन।
अहिले नै कति आतुरी भएको भने कि म त त्यही अचम्म लाग्छ भने कि।
होइन के गर्यो भने बिहे गर्यो भने बिहे गरेर गर्ने नि त।
ओ बिटु भाइ, ओ बिटु भाइ,
बिहे अगाडि त तँसँग त म अगाडि पनि केही गर्दिनँ।
छिटो बिहे ह्याप्पी ह्याप्पीले छिटो बिहे गरे नेपाल त
ओ बिटु भाइ 2-3 वर्ष अरे यो
हजुर हजुर, किङ दादा
दुईजना सँगै छ अनि के छ त हौ?
बिटु भाइ के अरे 2-3 वर्ष अरे, त्यो त धेरै भयो कि। 2-3 वर्षमा त ऊ हाम्रो
2-3 वर्ष त बुझ्नु पर्ने
यसले सोचे होला कि त्यो त्यो त्यो
बुहारी नानी अर्कै, 2-3 वर्षमा त बुहारी नानी अर्कैसँग बिहा गरेर एउटा घोर्ले छोरा जन्माइसकेको छ।
होइन, त्यसरी नजाने, ऊ पनि बिहे नगर्ने नि
अरू केटीहरूलाई त 2-4 वर्ष घुमाएर छोडौँला भन्ने सोचे होला, कस्तो फेला परेछ भनेर त बुझिरहेको होइन नत्र भने कस्तो भनेको यसले मलाई छोड्यो भने त आम्मा कसम खाएर भन्छु होइन, मलाई मेरो परि हेर्न म के गर्छु अनि थाहा पाउँछु।
होइन होइन, म त्यस्तो कदापि कहाँ म हेर्नु, मैले 2-3 वर्ष, मैले 2-3 वर्ष म हिँडेर त्यसरी छोडेर मैले युज गरेर छोड्दैन। म किङ दाइको कसम खान्छु ल, अहिले नै ल नचाहिने
अहिले मलाई यो बिटु भाइले छिटै छिटै मार्ने रहेछ है।
कुरा गर्ने त होइन। मेरो दाइ, तपाईँ मेरो दाइ विश्वास लाग्दैन ल भन्नु, मेरो विश्वास छ कि छैन भन्नु?
आफ्नै टाउकोमा राखेर, आफ्नै टाउकोमा राखेर कसम खाने।
त्यो मलाई हँसाउन सुब्बा सोल्टिनी हेर्नु है, सोल्टिनी मैले साँचो कुरा भन्दैछु। आज उसले आफ्नो घरको फ्यामिली लिएर उसले होइन मेरो अफिसमा आएर उसले मलाई माफी माग्यो होइन। ल उसले मात्रै पोस्ट गरिरहेको थियो यत्रो दिनसम्म भिडियो, मेरो आइडीबाट थिएन।
आज हेर्न जानु होइन, मैले झुट बोलेँ भने मेरोमा पनि यहाँ 652 जना भ्युवर्स हुनुहुन्छ। आज बाहेक कुनै भिडियो मैले बिटुसँग त्यसरी माया भनेर लभ भनेर पोस्ट गरेको देख्नु भएको छ भने मेरो दुइटै आइडी चेक गर्दा हुन्छ। मैले कहिले पनि आज उसले फ्यामिलीसँग भेटेर कुरा गराएको भएर मलाई यति विश्वास लाग्यो कि, यति विश्वास लाग्यो कि होइन, म कसम भनेको मैले पनि भिडियो पोस्ट गरेको, ल ठिकै छ, उसलाई पनि चित्त दुख्छ होला, माया गर्छु भनेपछि एउटा आफूले देखाउन पनि
यस्तो कि अब मैले ल उसले मैले होइन किङ दाइ, किङ दाइ, किङ दाइ,
एकछिन एकछिन कुरा सुन्नु, कुरा सक्न देऊ बिटु भाइ।
सक्नुपर्छ होइन भनेर मैले भिडियो पोस्ट गरेँ। अहिले दुनियाँ केटीलाई ल्याएर जोइन गराएर कसैलाई कहाँ भेट्न आऊ भन्छ, कसैलाई फोन गर्छ, मेरै अगाडि दुनियाँलाई जोइन गर्नुपर्छ।
किङ दाइ, किङ दाइ, मैले पहिला
हजुर हजुर, लु भन्नु ल बिटु।
मैले त्यो हेलमेट सेलमेट फुटाएको मैले गर्लफ्रेन्डलाई पनि ल्याएर जोडाइदिएँ, उसलाई भेटाइदिएँ। अनि त्यसपछि मलाई छोडेर माको मलाई छोडेर मलाई एउटा गिफ्टरले उडाएको गर्लफ्रेन्डलाई पनि मैले भेटाइदिएँ उसलाई हो। फेरि अस्ति फेरि मैले फोटो राख्दै घुवा घुवा रुको बेला त्यो गर्लफ्रेन्डलाई पनि मैले भेटाएँ। मैले चारवटा मेरो एक्सले भेटाएर मैले अबदेखि उनीहरूसँग सम्बन्ध छैन भनेर उसलाई मैले त्यत्रो बुझाउँदाखेरि
मैले पत्याउँदिनँ हो। अनि आज गएर हेर्नु त भिडियो, मैले भिडियो पोस्ट गरेको छु। यसलाई मैले होइन, मैले साँच्चै भनेको मैले हिजो अस्तिसम्म यसको मन विचार गर्नलाई मैले हालेको थिएन क्या। अनि यसले भन्यो तिमीले त सबैको अगाडि होइन होइन भनेर मलाई झुटो साबित गरिरहेछौ भनेर यसले लास्टै चित्त दुखायो क्या अघि कुरा गर्दा। अनि ल ठिकै छ नि त भनेर मैले उसकै अगाडि भिडियो पोस्ट गरे हो क्या।
यस्तो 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 हेर
पहिला जे भयो मलाई मतलब भएन क्या, बट अब म भइसकेपछि अरू केटी नजोडोस् भन्छु क्या, म चाहिँ अरू केटीहरूसँग नबोलोस् भन्छु।
अर्काको होइन, मैले बोल्दैन होइन, मैले बोल्दैन होइन,
ल ल, अब बिटु भाइ, अब बिटु भाइले अब कन्फेस गर होइन, आफ्नो मुखले अब स्वीकार गर। अबदेखि म कोही केटीसँग जिस्किँदिनँ, भेट्न जान्न होइन, सबै।
होइन मैले भनेको छु त दादा, मैले भनेको छु। हेर्नु म पहिला ल मैले 75-80 जनासँग हिँडेँ, मैले त्यो आफ्नो ठाउँमा चाहिँ सिद्धियो, पहिलाको कुरो सिद्धियो।
अनि
अनि त्यसमा त चारवटा थियो, 75-80वटा थियो, त्योभन्दा अनि त्यसपछि चारवटा थियो। मैले सम्म भने भेटाएँ चारजनासँग, 75-80 त म कहाँ खोज्न जानु, त्यति मैले भनेर विश्वास नगर्दाखेरि पनि गल्ती हो कि म? ल भन्नु त, ल भन्नु त, त्यत्रो मैले ल।
अब चाहिँ के अब चाहिँ त्यस्तो काम गर्छ कि गर्दैन?